सबैजनालाई जय मसीह। यहाँहरूको बिचमा आज परमेश्वरको शक्तिशाली वचनबाट जवानहरूको विषयमा बोल्नको लागि म उपस्थित भएको छु। जवान भनेका आज राष्ट्रका गहनाहरू हुन्, मण्डलीका खम्बाहरू हुन् र भविष्यका कर्णधारहरू हुन्। त्यसैले जवानहरू साँच्चै नै महत्त्वपूर्ण छन्। त्यसकारण जवानहरूलाई परमेश्वरको वचनले के भन्छ भन्ने विषयमा तपाईँहरूको बिचमा म आज सेयरिङ गर्न गइरहेको छु। उपदेशक 12:1 यसरी लेखिएको छ, दुःखको समय आउन अघि अर्थात् वृद्ध अवस्था आउन भन्दा अगाडि युवा अवस्थामा नै आफ्नो सृष्टिकर्ताको सम्झना गर भनेर लेखिएको छ। तपाईँ र मैले कतिचोटि जवान अवस्थामा हुँदै गर्दाखेरि मैले आफ्नो भविष्य पहिला बनाउनुपर्छ, मैले सबै कुराहरू मेरो मनमा लागेको कुराहरू सबै सक्नुपर्छ, गर्नुपर्छ, अनि त्यसपछि मात्र मैले चाहिँ परमेश्वरको अथवा सृष्टिकर्ताको चाहिँ आराधना गर्नुपर्छ, मण्डलीमा टाइम दिनुपर्छ भन्ने कतिचोटि हामीलाई लाग्न सक्छ। तर प्रियहरू, तपाईँहरूलाई म भन्न चाहन्छु, बाइबलमा लेखिए जस्तै अवस्थामा नै हामीले हाम्रो सृष्टिकर्ताको सम्झना गर्छौँ अनि तब परमेश्वरले तपाईँ र मेरो भविष्यलाई असल बनाउनुहुन्छ। हामी हिँड्ने बाटो उहाँले देखाउनुहुन्छ। किनभने दुःखको समय आउन अघि नै हामीले हाम्रो सृष्टिकर्ताको सम्झना गर्नुपर्छ, ताकि दुःखको समयबाट भएर जानलाई अनि उहाँले साँच्चै नै त्यो रोक्नुहुन्छ। हामीले उहाँको आशिषहरूलाई अनुभव गर्न सक्छौँ। परमेश्वरसँग चाहिँ हामी सम्बन्धमा रह्यौँ भने अनि उहाँलाई हामीले जवान अवस्थामा नै, आफ्नो युवा अवस्थाबाट नै प्रभुलाई हामीले समय दियौँ भने परमेश्वरले पक्कै पनि हाम्रो जीवनमा महान काम गर्नुहुन्छ। त्यसकारण हाम्रो सृष्टिकर्तालाई हामीले चाहिँ एकदमै हाम्रो युवा अवस्थामा नै सम्झनु पर्ने कुरा तपाईँहरूको बिचमा मैले भन्न चाहेँ। यहाँ यसरी लेखेको छ, म पढ्न चाहेँ यसलाई। 1 तिमोथी 4:12-13 यसरी लेखेको छ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। म नआउन्जेलसम्म धर्मशास्त्र पाठ गरी सुनाउनमा, प्रचार गर्नमा र शिक्षा दिनमा ध्यान देऊ भनेर लेखिएको छ। आज जवानहरूलाई साँच्चै नै चुनौतीपूर्ण वचन छ। म त जवान छु, मैले जे गर्दा पनि हुन्छ, मेरो जवान अवस्थामा म एकदमै यो समय नै यही हो भनेर हामी कसैले पनि जवानहरूले गलत काम गर्नु नहुने है, तुच्छ मानिसहरूले तुच्छ देख्ने काम हामीले गर्नु नहुने। तर हामी चाहिँ बोली वचनमा, विश्वासमा, आचरणमा, प्रेममा, शुद्धतामा चाहिँ हामी एक उदाहरण बन्नुपर्ने कुरा बाइबलले बताइरहेको छ। प्रिय, तपाईँ र मैले जब संसारमा हामी हेर्छौँ, हो युवा अवस्थाका भाइ बहिनीहरू बिग्रिरहेका छन्, गलत कुराहरूको अभ्यास गरिरहेका छन्, होइन? इन्टरनेटको प्रविधिहरूको कारणले गर्दाखेरि आज तपाईँले धेरै खालको विकृतिहरू देख्न सक्नुहुन्छ। अनि जवानहरू लागु औषधमा पनि फसिरहेका छन्। यो जवान अवस्थामा के गर्दा चाहिँ कस्तो होला भन्ने एकदमै कौतूहलता मानिसमा उत्पन्न हुन्छ र जवान अवस्था नै एउटा काँचो माटो जस्तो हो। यो बेलामा चाहिँ सही ट्र्याकमा चाहिँ जवानहरू लागेनन् भने, जवानहरूले असल साथी सङ्गतहरू पाएनन् भने, असल शिक्षा पाएनन् भने, जवानहरूले साँच्चै नै जीवनलाई बुझ्न सकेनन् भने ठुलो उनीहरूले क्षति बेहोर्नुपर्छ, जीवनमा ठुलो उनीहरूले चाहिँ घाटा बेहोर्नुपर्छ, जिन्दगीदेखि उनीहरू निराश हुन्छन्, जिन्दगीदेखि उनीहरू हताश हुन्छन्। त्यसकारण परमेश्वरको वचनमा हामी फर्किनुपर्छ। अहिले मैले पढेको वचनमा त्यहाँ थियो कि उपदेशक 12:1 भने जस्तै युवा अवस्थामा नै आफ्नो सृष्टिकर्ताको सम्झना गर। जब हामी सृष्टिकर्ताको सम्झना गर्छौँ जवान अवस्थामा, तब वचनमा लेखे जस्तै सबै कुरामा एउटा उदाहरण बन्ने, प्रेममा, आचरणमा, बोली वचनमा, शुद्धतामा, होइन, सबै कुरामा चाहिँ एकदमै उदाहरण भएर जवानहरू स्थापित हुन्छ र हुनुपर्छ। यो चाहिँ परमेश्वरको वचनमा लेखिएको छ। जब हामी 13 हेर्छौँ, म नआउन्जेल धर्मशास्त्र पाठहरू सुनाउनमा, प्रचार गर्नमा र शिक्षा दिनमा ध्यान देऊ। आज जवानहरूले चाहिँ जसरी पावलले तिमोथी, एउटा जवान तिमोथीलाई भने जस्तै आज जवानहरूले पनि परमेश्वरको वचन सुन्ने कुरामा कतिको ध्यान दिन्छन्, हामीले त्यो कुरामा एकदम विचार गर्नुपर्छ। जवानहरूको लागि बाइबल कलेजहरू सुरु भएको छ, जवानहरूको लागि विभिन्न ट्रेनिङ सेन्टरहरू छ, जवानहरूको लागि चाहिँ धेरै खालको फेसिलिटीहरू अहिले नेपालमा पनि छ। तर उनीहरूले चाहिँ परमेश्वरको वचनलाई सुन्ने कुरामा, परमेश्वरको धर्मशास्त्र पाठ गर्ने कुरामा र सुनाउने कुरामा जबसम्म उनीहरूले ध्यान दिँदैनन् तबसम्म परमेश्वरको शिक्षाबाट उनीहरू वञ्चित हुन्छन्। त्यसपछि विभिन्न संसारका शिक्षाहरू होइन, विभिन्न अरू कुराहरूको ट्र्यापमा परेर चाहिँ उनीहरूले चाहिँ असल जीवनलाई चाहिँ अनि परमेश्वरको इच्छा अनुसार जिउन नसकेको कारणले गर्दाखेरि उनीहरूले जीवनमा धेरै निराशाहरू बेहोर्नुपर्छ, धेरै उनीहरू हार खान्छन् अनि गलत साथी सङ्गतिको प्रभावमा परेर चाहिँ लागु औषधहरू सेवन गर्ने होइन, सेक्सुअल रूपमा चाहिँ भ्रष्ट भएर जाने, व्यभिचारमा फस्ने होइन, यस्तो समस्याहरूबाट भएर जवानहरू गुज्रँदछन् र आत्मिक जीवनबाट उनीहरू पतन हुने अनि यो खालको कुराहरूबाट भएर उनीहरू जाँदछन्। त्यसकारण जवानहरूलाई मेरो उत्साह छ, हामीले परमेश्वरको सम्झना गर्नुपर्छ र परमेश्वरलाई चाहिँ हामीले भरोसा गर्दै उहाँको धर्मशास्त्र पाठ गर्ने, सिक्ने, सुनाउने कुरामा चाहिँ हामी एकदमै कटिबद्ध भएर लाग्नुपर्छ भन्ने विषयमा यहाँहरूलाई मैले यो कुराहरू बताउन चाहेँ। त्यसै गरी तीतस 2:6 अनुसार जवान अवस्थामा आत्मसंयमी हुनुपर्ने कुरा पनि लेखेको छ। आज जवानहरूले कतिले चाहिँ आफ्नो आत्मसंयमतामा रहन नसकेको कारणले गर्दाखेरि होइन ठुलो ठुलो घटनाहरू उनीहरूले गरेका छन् अनि जसको मार्फत चाहिँ जवान अवस्थामा नै उनीहरू चाहिँ जेलमा सडिएका छन् होइन, अनि गलत गवाईहरू उनीहरूको जीवनमा बनेको छ। त्यसकारण हामी जवान अवस्थामा चाहिँ आफू आत्मसंयमी हुनुपर्ने कुराहरू बाइबलमा बताइएको छ। तीतस 2:6मा लेखिएको छ, त्यही बमोजिम जवान मानिसलाई पनि आत्मसंयमी हुनलाई अर्ती दियो भनेर पावलले तीतसलाई सिकाएका छन्। त्यसकारण प्रियहरू, हामी एकदमै आत्मसंयमी हुनुपर्ने जवान अवस्थामा, अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा महान काम गर्नुहुन्छ। जवान भाइ बहिनीहरू, तपाईँहरूलाई म एउटै उत्साह दिन चाहन्छु, हामीले हाम्रो सृष्टिकर्ताको सम्झना गर्नुपर्छ, उहाँलाई महिमा दिनुपर्छ, उहाँको शिक्षालाई पक्रेर घनिष्ठ रूपमा हामी बिब्लिकल शिक्षामा एकदमै दह्रोसँग हामी लाग्नुपर्छ, ताकि भरमराउने कुराहरू, विभिन्न हामीलाई भुलाउने कुराहरू, अनेक शिक्षाहरू संसारमा झुटा शिक्षाहरू पनि आइरहेका छन्, त्यसलाई क्रस गर्नको लागि, त्यसलाई चिर्नको लागि तपाईँ चाहिँ धार्मिक सिद्धान्तमा, परमेश्वरको शक्तिशाली वचनको शिक्षामा तपाईँ एकदमै कटिबद्ध भएर लाग्नुपर्छ। त्यो चाहिँ तपाईँको जीवनको महत्त्वपूर्ण समयको घडीमा तपाईँले सिक्नुपर्ने अनि तपाईँलाई नभई नहुने एकदमै महत्त्वपूर्ण कुरा हो। अनि तपाईँले आफ्नो सृष्टिकर्ताको सम्झना गर्नुहुन्छ, तपाईँ चाहिँ एकदमै वचनलाई मनन गर्ने, वचनलाई अध्ययन गर्ने, वचन प्रचार गर्ने, सुनाउने व्यक्ति बन्नुहुन्छ। तपाईँ आत्मसंयमी पनि बन्नुहुन्छ, जसको कारणले तपाईँले जीवनलाई असल प्रकारले जिउनुहुनेछ र तपाईँको जीवन चाहिँ सारा मानिसले सम्झना गर्ने खालको जीवन, तपाईँको जीवन चाहिँ आशिषित जीवन, तपाईँको जीवन चाहिँ अरू मानिसहरू तपाईँको जीवनद्वारा चाहिँ आशिषित हुने जीवन तपाईँले जिउन सक्नुहुन्छ र तपाईँको मण्डलीमा, तपाईँको राष्ट्रमा, तपाईँको समाजमा तपाईँले ठुलो प्रभाव पार्न सक्नुहुन्छ र तपाईँले पारेको प्रभावद्वारा धेरै मानिसहरू आशिषित हुनेछन् र धेरैले असल मार्गहरू पत्ता लगाउनेछन् र परमेश्वरको राज्यमा धेरै मानिसहरू नयाँ जीवन पाएर उहाँलाई आराधना गर्नेछन्। त्यसकारण तपाईँले आफ्नो जीवनलाई खेर नफाल्नुहोस्, व्यर्थमा नफाल्नुहोस्। तपाईँको जीवनलाई, तपाईँले पाउनुभएको समयलाई परमेश्वरमा सम्झना गरिकन हरेक अवस्थामा दुःखको दिन तपाईँले त्यो आफ्नो जीवनमा दुःखको घडी भोग्नुभन्दा अगाडि, तपाईँले ठुलो कुरा गुमाउनुभन्दा अगाडि तपाईँले आफ्नो सृष्टिकर्तालाई सम्झिनुहोस् र तपाईँ परमेश्वरको वचनमा बलियो हुँदै, परमेश्वरको वचनमा सुसज्जित हुँदै तपाईँ जानुहोस् र तपाईँले परमेश्वरको आशिषलाई अरू मानिसहरू समेत चाहिँ पुर्याउनुहोस् र आफ्नो जीवनलाई तपाईँले असल प्रकारले जिउनुहोस् र सुवासना छरेर जिउनुहोस् र तपाईँको जीवनद्वारा परमेश्वरको महिमा भएको होस्। हुन्छ, यहाँहरू सबैलाई जय मसीह।